सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। विगत 22 वर्षदेखि मानव बेचबिखन विरुद्धको क्षेत्रमा माइती नेपालमा काम गर्दै आउनुभएकी माया लामासँग आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय माइती नेपालले के कस्ता गतिविधिहरू गर्दै आइरहेको छ?
माइती नेपालले विगत 28 वर्षदेखि मकवानपुर जिल्लामा रहेर मानव बेचबिखन विरुद्धको क्षेत्रमा विशेष गरेर महिला तथा बालिकाको इस्युमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। अहिले चाहिँ माइती नेपालले गर्ने काम त्यही हो, हामी मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गर्छौँ, महिला हिंसा विरुद्ध काम गर्छौँ, बालबालिकाको हिंसा विरुद्ध काम गर्छौँ, बालबालिकाको संरक्षणको लागि हामीले काम गर्दै आइरहेका छौँ भने हाम्रो काम कर्तव्य चाहिँ के हुन्छ भन्दाखेरि जो चाहिँ बेचबिखनमा पर्न सक्ने, जोखिममा पर्न सक्ने चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ हाम्रो यहाँ यो चाहिँ हाम्रो रोकथाम गृह हो, माइती नेपालमै राखेर 4 महिना राखेर हामीले तालिम दिइराखेका छौँ। तालिममा पनि हामीले उहाँलाई सिलाइको कुरा भयो, जीवन उपयोगी सिपहरू सम्बन्धी तालिम भयो, नेतृत्व विकास सम्बन्धी तालिमहरू दिइराखेको छौँ भने जस्तै अब कोही चाहिँ महिला बालिकाहरू चाहिँ बेचबिखनमा परेको छ भने हामीले उहाँलाई उद्धार गर्ने, कानुनी उपचार गर्ने, परामर्श गर्ने, त्यसपछि उहाँहरूलाई चाहिँ संरक्षण गर्ने, केही समयको लागि चाहिँ यहाँ संरक्षण गरेर चाहिँ हामीले काठमाडौँमा पठाउँछौँ र उहाँहरूको आवश्यकता अनुसार चाहिँ हामीले उहाँहरूले के गर्न सक्नुहुन्छ त्यही अनुसारको चाहिँ के अरे उहाँहरूलाई सहयोग गरिराखेको चाहिँ छौँ।
पछिल्लो समय चाहिँ मानव बेचबिखनको अवस्था कस्तो छ?
कस्तो छ भन्दाखेरि अब हामीलाई आउने प्राय क्वेसन्सहरू, प्रश्नहरू पनि यही हुन्छ। किन भन्दाखेरि हामीले थुप्रो वर्ष भयो नि त माइती नेपाल लगायत अन्य सङ्घ संस्थाहरूले पनि यो मानव बेचबिखन विरुद्धको क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। तर पनि यो मानव बेचबिखनको चाहिँ घटनाहरू किन कम हुँदैन भनेर आउने क्वेसनहरू छ। किन पनि भन्दाखेरि सरस्वती त्यही पहिला पहिला त्यो हेर्दा चाहिँ नेपालको चेलीबेटीहरू विशेष गरेर मकवानपुर जिल्ला चेलीबेटी बेचबिखनको तेस्रो जिल्ला भनेर चिनिने, तर आधिकारिक तथ्याङ्क चाहिँ हामी कहाँ पनि छैन चिनिने। यहाँको धेरैजना चेलीबेटीहरू चाहिँ जुन चाहिँ मैले काम गर्ने दौरानमा म त पूर्व हुर्केको, मलाई बेचबिखन भन्ने कुरा थाहै थिएन। जब चाहिँ यहाँ मकवानपुर जिल्ला आएर एकदम फ्रेस मैले काम गरेको, त्यहाँ चाहिँ एकदमै धेरै चेलीबेटीहरू चाहिँ भारतको विभिन्न सहरको ब्रथलमा बेचबिखन हुने क्रम एकदमै बढी थियो। त्यसपछि हामीले थुप्रोजनालाई उद्धार गऱ्यौँ, पारिवारिक पुनर्मिलन गरायौँ, उहाँहरूले चाहेको अनुसारको शिक्षा दियौँ। अहिले ठुल्ठुलो पोस्टमा पनि हाम्रा बहिनीहरू काम गरिराख्नु भएको अवस्था छ। अनि के छ भन्दाखेरि यहाँ फेरि अर्को सरस्वती हेर्दाखेरि चाहिँ यो एकदमै धेरै चाहिँ हामीले काम गर्ने बेलामा सर्कसमा जाने एकदमै धेरै थियो। अनि कति धेरै चाहिँ एउटै घरको चाहिँ बालिकाहरू 4-5 जना छोरीहरू, 5 जना छोरीहरू चाहिँ विभिन्न प्रलोभन पारेर आमा बाउसँग नै कन्ट्याक्ट गरेर ओरेर चाहिँ उहाँहरूलाई सर्कसमा लैजाने, त्यसपछि आमाहरूलाई केही पैसा दिने, त्यो 4-5 वर्ष 6-7 वर्ष पनि छोरीहरू नआउने, उतैबाट चाहिँ उहाँहरू कसैको बिहे हुने, कसैको चाहिँ अब के अरे उतै हराउने पनि थुप्रो घटनाहरू थियो। अनि मैले अलिकति समय पनि लिन चाहेँ, किन पनि भन्दाखेरि मैले चाहिँ काम गर्ने दौरानमा मैले हिस्ट्री भन्नै पर्छ, इतिहास भन्नै पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि त्यो बेला चाहिँ यो जिउ मास बेच्ने ऐन 2043 थियो हाम्रो कानुनमा, त्यो थियो। त्यसपछि यो कानुनले चाहिँ यो यौन शोषणको लागि बेचबिखनमा जुन विशेष गरेर चाहिँ भारतको विभिन्न सहरको ब्रथेलहरूमा बेचबिखन हुनेलाई मात्रै कानुन लाग्थ्यो भने अरूलाई कानुन लाग्दैन थियो। त्यसपछि हामीले त्यो सर्कसमा जाने सबैभन्दा पीडा त सर्कसमा रहेछ नि, सासाना बालिकाहरू जो तोते बोल्दै गरेको, जो आमाको काखमा बसेर चाहिँ तातो खाना खाने बेलामा, पढ्ने बेलामा चाहिँ उहाँहरूलाई ललाइ फकाइ लगेर सर्कसको कस्तो कस्तो एकदम क्रूरतापूर्ण यातनापूर्ण उसमा चाहिँ काममा लगाउनको लागि लगेको बच्चाहरूलाई हामीले उद्धार गर्दाखेरि पनि, बच्चाभन्दा पनि बालबालिकाहरूलाई, बालिका विशेष गरेर उद्धार गर्दाखेरि पनि चाहिँ उहाँहरूको लैजाने मान्छेलाई समात्दाखेरि पनि कानुन लाग्दैन थियो। यो त काम गर्न गएको, यो त आमा बाउको नै के अरे सहमति छ भनेर भन्नुहुन्थ्यो भने अनि हाम्रो एडभोकेसी रह्यो, हाम्रो लबी रह्यो, जो चाहिँ पैसाको लेनदेन हुन्छ भने बेचबिखन हो भनेर चाहिँ हामीले सरकारसँग नै हामीले एडभोकेसी गऱ्यौँ, लबी गऱ्यौँ, धेरै कुरा गऱ्यौँ हामीले। त्यसपछि चाहिँ यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 आइसकेपछि चाहिँ सबैजनालाई जो परिभाषा एकदम बृहत परिभाषा छ, परिभाषाले समेट्यो। अनि सर्कसमा जाने चाहिँ लैजानेलाई सबैलाई थुने, को आमा पनि थुने।
मानव बेचबिखनमा परेर फर्किनु भएर समाजमा बाँच्न चाहिँ कतिको सहज छ?
हुन्छ, त्यो कुरा पनि म जोड्छु हजुरलाई, मैले अलिकति अगाडि कुरा नै म उस गर्छु। अनि त्यसपछि त्यो ऐनले जुन चाहिँ 64 ऐन मैले भने, ऐनले चाहिँ सर्कसमा लैजानेहरूलाई पनि थुन्न थालिसकेपछि त्यो बेला मामा थुन्ने, आमा थुन्ने, हामीले मुद्दा हेरेको, काका थुन्ने, त्यसपछि सर्कसमा जाने कम भयो। म अहिलेको मानव बेचबिखनको अवस्थालाई मैले विश्लेषण गर्दै भनिरहेको छु। हुँदै हुँदै हुँदाखेरि चाहिँ यो बेचबिखनहरू भारतकै, यो मकवानपुर जिल्लाबाट भारतकै ब्रथेलमा बेचबिखन हुने क्रम चाहिँ कम कम भयो। तर अहिले के छ भन्दाखेरि मेन चाहिँ यो आन्तरिक बेचबिखनको कुराहरू छ, जुन चाहिँ यहाँले सुनिराख्नु भएको होला होइन, कहिलेकाहीँ न्युज पनि यहाँ आफै पनि पत्रकार हुनुहुन्छ, यहाँले न्युज लेख्नु भएको होला, न्युज सुन्नुभयो होला, पढ्नु भएको होला। थुप्रो त्यस्तो केसहरू चाहिँ अहिले आन्तरिक बेचबिखन भइरहेको अवस्था छ। अनि हामी क्रस बोर्डरको कुरा गर्छौँ, के अरे ओभरसिजको कुरा गर्छौँ भने अहिले चाहिँ हामीलाई आन्तरिक बेचबिखन र अहिले चाहिँ विभिन्न बहानामा यो वैदेशिक रोजगारको बहानामा पनि चाहिँ हाम्रा अहिले त दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ बेचबिखन भइरहेको चाहिँ हामीले पाइरहेका छौँ।
यही बिचमा मैले अघि नै प्रश्न गरेको थिएँ र फेरि दोहोऱ्याएँ, मानव बेचबिखनमा पर्नुभएको महिलाहरूलाई चाहिँ समाजमा फेरि फर्केर आएर समाजमा बाँच्नको लागि चाहिँ कतिको सहज छ?
कस्तो छ भन्दाखेरि यो हेर्दा सरसर्ती हेर्दाखेरि चाहिँ सरर हेर्दा चाहिँ अहिले त के अरे यो मानव बेचबिखनको जोखिममा परेर आउनुभएका दिदीबहिनीहरूले पनि संस्थै चलाएर पनि बस्नुभएको छ। उहाँले पनि राम्रो कामहरू गरेको पनि उदाहरणहरू छ। वास्तवमै साँच्चैको चाहिँ यो मानव बेचबिखनबाट फर्केर आउनुभएका प्रभावितहरूलाई चाहिँ समाजले हेर्ने दृष्टिकोणै फरक छ के। किन पनि भन्दाखेरि हामीले त लामो समय काम गऱ्यौँ नि त, यो मानव बेचबिखनको क्षेत्रमै काम गऱ्यौँ होइन। कतिजना दिदीबहिनीहरू हामीले रेस्क्यु गऱ्यौँ, उद्धार गऱ्यौँ, परिवारमा चाहिँ पारिवारिक पुनर्मिलन पनि गरायौँ, परिवार पोजिटिभ हुनुहुन्छ, तर समाजले उहाँहरूलाई नाम दिने कि दिल्लीवाली, बम्बईवाली, दोष को महिलाको दोष हुन्छ त? बेच्ने मान्छेलाई चाहिँ कहिले पनि कारवाही हुन्छ, तर बेच्ने मान्छेको दोष चाहिँ नभन्ने। जस्तै कुनै पनि घटना घट्यो भने चाहिँ जे पनि महिलालाई दोष लगाउने के। तर अनि कतिजना चाहिँ अब समाजमा विस्थापित भएर पनि उहाँहरू चाहिँ काठमाडौँतिर गएर बसिराख्नु भएको छ। मकवानपुर जिल्लाकै थुप्रै केसेसहरू छ। उहाँहरूलाई हामीले उहाँहरू समाजमा बस्न चाहँदा चाहँदै पनि समाजले हेर्ने दृष्टिकोण फरकले गर्दाखेरि उहाँहरू चाहिँ विस्थापित भइरहेको घटना पनि छँदैछ पनि। तर अहिले चाहिँ पहिलाको हेरेर चाहिँ सबैजना मान्छे अलिक चेतना पनि भएर होला समाजले पनि स्वीकारिरहेको अवस्था अहिले चाहिँ छ।
मानव बेचबिखनको चाहिँ पछिल्लो समयको स्वरूप कस्तो छ अथवा मानव बेचबिखनको चाहिँ पछिल्लो समय माइती नेपालमा कस्ता कस्ता घटनाहरू चाहिँ आउने गरेका छन्?
हजुर, अघि पनि त्यो कुरा त मैले इतिहाससँगै पनि कुरा सरस्वती भने, स्वरूपहरूको कुरा पनि भने मैले। किन भन्दाखेरि पहिला चाहिँ सिधै चाहिँ यौन शोषणको लागि चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ विशेष गरेर चेलीबेटीहरू बेचबिखनको लागि भारतको सहरको विभिन्न ब्रथेलहरूमा बेचबिखन हुन्थ्यो भने अहिले चाहिँ स्वरूपहरू परिवर्तन भइरहेको छ। अघि पनि मैले आन्तरिक बेचबिखनको कुराहरू गरेँ। अनि त्यसपछि यो क्रस बोर्डर मात्र नभएर ओभरसिजको कुराहरू पनि मैले गरेँ। किन भन्दाखेरि हाम्रो दिदीबहिनीहरू पहिला चाहिँ बिजुली बजार घुमाउने, मिठो खाउने, राम्रो लाउने, राम्रो लगाउने लोभमा चाहिँ उहाँहरू बेचबिखन पर्थ्यो भने अहिले चाहिँ पैसा कमाउने, अनि त्यसपछि पैसा कमाउने उद्देश्यले उहाँहरू चाहिँ विभिन्न गएर चाहिँ विभिन्न बाटोहरू, गैरकानुनी बाटोहरू गएर चाहिँ यहाँ के अरे विभिन्न चाहिँ के विभिन्न देशहरूमा गएर बेचबिखन भइरहेको कुरा छ भने अहिले पछिल्लो ट्रेन्ड के छ भन्दाखेरि चाहिँ के अरे यो टिनेजको बहिनीहरू, अब बहिनीहरू भनौँ भाइहरू भनौँ होइन, यो सामाजिक सञ्जालको एकदमै मिसयुजले गर्दाखेरि पनि बेचबिखन भइराखेको पाएको छौँ। किन भन्दाखेरि माइती नेपालले यहाँ मात्रै काम गर्दैन, हाम्रो माइती नेपालले चाहिँ बढी मात्रामा चाहिँ बोर्डर एरियामा काम गर्ने भएको हुनाले चाहिँ के छ भन्दाखेरि हाम्रो त के अरे कम्युनिकेसन त भइराखेको हुन्छ, कति फेसबुकमै भेट भएर पनि बेचेको घटनाहरू पनि थुप्रो भइराखेको छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अघि पनि मैले भने सबैभन्दा चाहिँ अहिले यो देखेको चाहिँ यो वैदेशिक रोजगारको बहानामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू पैसा कमाउनुपर्छ, मैले जसरी भए पनि अरूको देखासेखीमा भए पनि म चाहिँ धनी हुनुपर्छ, उहाँ जस्तै हुनुपर्छ भनेर चाहिँ यो पैसाकै लोभमा पनि पैसा कमाउने उद्देश्यले पनि जुन चाहिँ नेपाल सरकारले बन्देज लगाएको देशहरूमा गएर पनि उहाँहरू बिक्री भइराखेको अवस्था छ। थुप्रो घटनाहरू मसँग छ। यो घटनै भन्दा त होइन कति धेरै समय लाग्ला, कुनै बेला पनि भनौँला होइन। कतिजनासँग चाहिँ मैले जो चाहिँ वैदेशिक रोजगारमा गएर ठगेर उहाँहरू चाहिँ रेस्टुरेन्टमा बेचेको घटनाहरूसँग प्रत्यक्ष रूपमा पनि कुराकानी पनि मैले गरिराखेको अवस्था छ। उहाँहरूलाई आउनु भन्दाखेरि पनि हामी अब आइहाल्यौँ, अब हाम्रो बाध्यता छ, हामी यहीँ बस्छौँ। किन पनि भन्दाखेरि उहाँहरूको पासपोर्ट चाहिँ सबै पासपोर्ट उहाँको जति पनि डकुमेन्टहरू चाहिँ उहाँको त्यो ओनरले राखिदिएपछि उहाँलाई गाह्रो र बाध्य भएर चाहिँ उहाँले जे भने त्यही काम गरेर चाहिँ बस्नुपर्ने अवस्था छ। थुप्रो अघि पनि भने थुप्रो घटना कहानी मसँग छ।
सबै घटनामा चाहिँ यहाँ थुप्रै अन्य घटनाहरू पनि आउँछ भन्नुभयो। सबै घटनामा चाहिँ महिला पीडितै भएको पाउनु भएको छ?
के छ?
यस्तो छ, जस्तै अब हजुरको के छ भन्दाखेरि यो अब बेचबिखन कुरामा त पीडितै भयो। अघि मैले अब अहिले त हामी महिला मात्रै नभएर मानव बेचबिखनको कुरा गर्छौँ होइन, महिला पुरुष बराबर, महिला पनि मानवै हो होइन। किन भन्दाखेरि पहिला पहिला त खालि महिला महिला भन्ने, महिला चाहिँ मान्छे नि नभन्ने कि यो मानवै होइन, दोस्रो दर्जाको उस गर्थ्यो भने अहिले महिला पनि मानवै हो। के छ भन्दाखेरि विशेष गरेर माइती नेपालले यो महिला हिंसा विरुद्ध, लैङ्गिक हिंसा विरुद्धको मुद्दाहरू पनि हेर्छौँ हामीले होइन। किन भन्दाखेरि कुनै महिला हिंसामा परे पनि बेचबिखन पर्न सक्छ भनेर हिंसाबाट रोक्नुपर्छ, रोकथाम गर्नुपर्छ भन्ने कुरा पनि छ। हामीले चाहिँ कतिपय ठाउँमा हेर्दा चाहिँ सबै ठाउँमा चाहिँ पुरुष नै पीडक पनि हुँदैन होइन। किन भन्दाखेरि महिला मात्रै सबै महिला पीडित पनि हुँदैन, घटना अनुसार हुन्छ होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामी कहाँ आउने महिलाहरू चाहिँ मलाई चाहिँ श्रीमानले यसरी चाहिँ पीडा दियो, मलाई यस्तो गर्यो, प्रायः आउने त श्रीमान श्रीमतीकै कुरा हुन त हो नि, यसरी गर्यो उसो गर्यो भनेर चाहिँ उहाँहरूले इतिहास बताउनुहुन्छ। जब चाहिँ दुईजना बोलाएर छलफल गर्दाखेरि चाहिँ महिलाको पनि गल्ती भइराखेको हुन्छ। हामी महिला अधिकार कर्मी, मानव अधिकार कर्मी भन्दैमा महिलालाई मात्रै आँखा चिम गरेर विश्वास हुँदैन। कोही मान्छे खराब हुँदैन कि उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि कस्तो अब उहाँहरूको नियत खराब भन्छु कि, जस्तै अब कोही महिला भन्दैमा महिला सबै राम्रै हुन्छ भन्ने पनि छैन, कोही पुरुष के अरे पुरुष हो भन्दैमा सबै पुरुष खराबै हुन्छ भन्ने पनि छैन नि।
वास्तविकता केलाउँदै गर्दा चाहिँ महिला पीडित भएर आए तापनि अन्तिममा बुझ्दै जाँदा पुरुष नै पीडित भएको अवस्था पनि आएको छ।
हजुर हजुर, आएको छ नि। अब हामीले यस्तो हुन्छ, त्यही भएर सुरुमा चाहिँ जस्ता मैले कसैलाई चाहिँ कसैको विरुद्धमा चाहिँ उजुरी गर्नु पऱ्यो भने त मैले सबै राम्रो कुरा भन्छु नि त, नराम्रो कुरा त म केही पनि भन्दिनँ। तर के छ भन्दाखेरि अनि मेरो जसको विरुद्धमा मैले निवेदन दिएँ उहाँलाई बोलाएर कुरा गर्दाखेरि चाहिँ यता के अरे महिलाको पनि गल्ती भएको पनि थुप्रो घटनाहरू छ नि, हुन्छ, नहुने कुरा छैन। अघि नै भने नि, सबै मान्छे सबै महिला राम्रा हुँदैनन्, सबै पुरुष नराम्रा हुँदैनन्। हाम्रोले त हामी मानव अधिकार कर्मी भएर महिला अधिकार कर्मी भएर दुईवटा आँखाले हेर्नुपर्छ भन्छु म चाहिँ।
हामी अहिले चाहिँ नारी दिवसको नजिक नजिक आउँदैछ नारी दिवस। नारी दिवस चाहिँ यहाँलाई कस्तो लाग्छ अथवा नारी दिवसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो भन्दाखेरि अब हाम्रो यो 8 मार्च शनिबार नारी दिवस, अन्तर्राष्ट्रिय 115औँ अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ हामी मनाउँदैछौँ। र जब चाहिँ मैले माइती नेपालमा काम गरेँ, काम गरेदेखि नै 20-22 वटा त मैले मनाएँ होला। पहिला हामी स्कुल पढ्ने बेला, कलेज पढ्ने बेलामा त नारी दिवस छुट्टी हुन्थ्यो, खुसी भएर घरमा बसिन्थ्यो। भनिसकेपछि चाहिँ के छ भन्दाखेरि अब पहिला पहिला हेर्दाखेरि चाहिँ सरस्वती अब हाम्रो आमाको पालामा अलिक अगाडि भनौँ न होइन, कतिजना महिलाहरूले चाहिँ बोल्नै नपाउने, उहाँहरूको अधिकारबाट वञ्चित, किन भन्दाखेरि महिलालाई त सन्तान नै के नभन्ने। अर्को कुरा चाहिँ अब 5वटा छोरी छ भने पनि छोरा फर्किने थियो नि त चलन, धेरै चलनहरू थुप्रो थियो नि त। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो बेलादेखि मनाउँदै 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 आएको चाहिँ हाम्रो अधिकारको लागि लडेको नारी दिवस होइन, हो त महिलाको लागि, महिलाले चाहिँ सम्पूर्ण अधिकार पाउनुपर्छ, महिला पनि मानव हो, महिलालाई पनि त्यो दोस्रो दर्जाको रूपमा हेर्नु हुँदैन, महिला पनि मानव हो भनेर एकदमै हामीले चाहिँ मनाउँदै मनाउँदै आइरहेको। तर विगतको तुलनामा चाहिँ अहिले महिलाहरू सचेत पनि भइराख्नु भएको छ, उहाँहरूले अधिकार पनि पाइराख्नु भएको छ। त अधिकारको पनि सही सदुपयोग गर्नुपर्छ भन्छु म चाहिँ होइन। किन भन्दाखेरि नारी दिवस अहिले हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि हिजो भर्खर पनि बैठक बस्यौँ होइन। के छ भन्दाखेरि जहिले पनि आक्षेप आउँदाखेरि चाहिँ यो सहरको नारीहरू खालि होटलमा कार्यक्रम गरे, त्यो र्याली गरे, बजेट पचाए भन्ने कुरा त्यो आक्षेप छ नि त। त्यसपछि तर त्यो पनि होइन नि त। हाम्रो यो दिवस भनेको चाहिँ जहिले पनि मैले भन्ने कुरा चाहिँ यो हामी महिला अधिकार कर्मीहरूको, मानव अधिकार कर्मीहरूको चाहिँ दिवस चाडबाड जस्तै हो कि। हामी त काम त 365 दिनै काम गर्छौँ नि। अब हामी खानेकुरा पनि 365 दिनै खान्छौँ, तर विशेष त चाडबाडमा खान्छौँ नि त हामीले, विशेष परिकारहरू बनाएर खान्छौँ नि। त्यही पनि यो नारी दिवस चाहिँ हाम्रो लागि एउटा दिवस हो, हामीले सेलिब्रेसन गर्नुपर्छ, मान्नुपर्छ भनेर हामीले जहिले पनि काम गर्ने भनेको जो हिंसामा परेको छ, जो पीडित हुनुहुन्छ उहाँको लागि काम गर्ने हो नि त। तर यो दिवस सेलिब्रेसन गर्ने हाम्रो यो चाडबाड भनेर हामीले चाहिँ यो है भनेर सबैलाई चाहिँ चेतना पनि जगाउने हो होइन। अर्को कुरा चाहिँ अहिले चाहिँ सबैजनाले चाहिँ बुझ्नु भएको छ। अनि हामीले के गर्छौँ, के गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा एक किसिमको अब मिटिङ पनि भएर चाहिँ एउटा अनौपचारिक क्षेत्रमा काम गर्ने महिला, श्रमिक महिलाहरू चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ उहाँहरूलाई नै, उहाँहरूकै चाहिँ कस्तो भन्दाखेरि उहाँलाई प्राथमिकता दिएर चाहिँ उहाँलाई अनुकूल पर्ने खालको कार्यक्रम गर्ने भनेको चाहिँ तय भएको छ। हामी त्यही किसिमको कार्यक्रम गर्छौँ। हामी सबै महिलाहरूका पुगेको हुन्छौँ। किन भन्दाखेरि अब तपाईँ चाहिँ अब यहाँ माइती नेपालमा आउनुभयो भने धेरैजना महिलाहरूको दुःख पनि यहाँ देख्नुहुन्छ, किन भन्दा आइराख्नुहुन्छ। हामी सधैँभरि काम गरेको छौँ। यो चाहिँ हामी सेलिब्रेसन गर्ने भएर चाडबाड जस्तै भएर रमाइलो गरेर सेलिब्रेसन गर्ने हो, तर हामी काम चाहिँ ती महिलाहरूको लागि नै काम गर्ने हो, जो चाहिँ जानेको बुझेको भन्दा पनि जसलाई केही थाहा छैन, जसलाई चाहिँ न्यायको अधिकार, न्यायको खाँचो छ, जसलाई चाहिँ के अरे उहाँको अधिकारको खाँचो छ, उहाँहरूको लागि त हामी काम गरिराखेका नै हुन्छौँ।
यहाँले धेरै कुराहरू भनिसक्नुभयो। 22 वर्षदेखि मानव बेचबिखनको या भनौँ महिला बालबालिकाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। यो काम गर्दै गर्दा 22 वर्षको बिचमा चाहिँ यहाँले महसुस गर्नुभएको, भोग्नुभएको चुनौतीहरूलाई चाहिँ अलिकति भनिदिनुहोस् न।
हस्, धन्यवाद। फेरि हामीले काम गर्दाखेरि चुनौती त आइरहेको छ होइन। यो मानव बेचबिखन विरुद्धको क्षेत्रमा, महिला हिंसाको विरुद्धको क्षेत्रमा, विशेष गरेर लैङ्गिक हिंसाको पनि कुरा गर्छौँ हामीले, लैङ्गिक हिंसा विरुद्धको पनि कुरा गर्छौँ, सरी लैङ्गिक हिंसाको पनि कुरा गर्छौँ। अर्को कुरा चाहिँ अहिले समाजमै छुट्याउन नमिल्ने LGBTIQ को समुदाय छ, उहाँहरूको पक्षमा पनि हामीले काम गर्छौँ होइन। चुनौती त अनेक धेरै चुनौतीहरू छन् होइन। किन पनि भन्दाखेरि पहिला सुरुमा चाहिँ यो माइती नेपालमा काम गर्दाखेरि म पनि एकदम फ्रेस हो, सानै उमेरदेखि काम गरेको होइन। कतिले चिन्नुहुन्छ, अब म त यहाँको इतिहासै भइसक्यो नि भन्नुहुन्छ होइन। यो त हुन त मैले आफैले भनेको नि होइन, साथीले भन्नुहुन्छ होइन। अर्को कुरा कहिलेकाहीँ चाहिँ काम गर्दै जाँदाखेरि जसको लागि काम गर्छौँ उहाँहरू हाम्रो पक्षमा भइदिँदैन। किन पनि भन्दाखेरि प्रलोभनमा परेर चाहिँ उहाँहरू होस्टेल भइदिनुहुन्छ, एउटा चुनौती त्यहाँनिर भयो। अनि त्यसपछि हुँदाहुँदै चाहिँ पीडक पक्षको एकदमै धेरै, जो चाहिँ हामी पीडित पक्षको लागि काम गर्छौँ, पीडक पक्षकोबाट आउने धाक धम्की त छँदैछ। कहिलेकाहीँ चाहिँ अब हामीलाई यो के अरे कस्तो भन्दाखेरि चाहिँ कहिलेकाहीँ अफिसै घेर्न आउने पनि छ, फोनबाट धम्की दिने छँदैछ होइन। त्यो त एउटा चुनौती भयो, त्यसलाई हामी केही उस गर्दैनौँ। अर्को कुरा चाहिँ यो मानव बेचबिखन विरुद्धको क्षेत्रमा लामो समयदेखि काम गरेँ नि त है, 2 दशकै भयो नि त हाम्रो त, मैले काम गरेको 2 दशक भयो। या अब माइती नेपालमा हाम्रो साथीहरूले काम गर्नुभएको 28 वर्ष पनि भएको छ, कोही भर्खरको पनि काम गरिराख्नु भएको छ। किन भन्दाखेरि यो मानव बेचबिखनको घटनाहरू चाहिँ बढ्नु चाहिँ चुनौती लाग्छ कि मलाई होइन, बढिराखेको छ नि त। किन भन्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि ब्रथेलमै त बेचबिखन हुने, भारतकै विभिन्न सहरमा त्यो यौन शोषणको लागि बेचिने चाहिँ कम भएको छ। यो आन्तरिक बेचबिखन एकदमै ठुलो चुनौती जस्तो लाग्छ मलाई होइन। अहिलेको मेन भन्ने कुरा चाहिँ यो हाम्रो बालबालिकाले चाहिँ उहाँहरूले कुरा बुझ्नु हुँदैन होइन। उहाँले चाहिँ के अरे अहिले विभिन्न किसिमको मुद्दाहरू म आफै पनि लागिरहेको संलग्न भई जानेर नजानेर संलग्न भइराखेको अवस्थाहरू छ होइन। अनि कानुनले के भनेको छ, कानुन पनि बुझ्नुपर्छ जस्तो लाग्छ होइन। के त सबैजनालाई चाहिँ कानुनै बुझाउन सक्यौँ त्यही जस्तो त्यो पनि चुनौती लाग्छ होइन। किन पनि भन्दाखेरि मैले जस्तै बालविवाहको घटनाहरू हुन्छ होइन, बालविवाह गर्नु हुँदैन भन्ने कुरा थाहा छ नि त होइन, तर बालबालिकाले चाहिँ बालविवाह गरिराख्नु भएको छ। अझै झनै 18 वर्षभन्दा मुनि बिहा गऱ्यो भने त रेपमा मुद्दा जान्छ, बिचरा त्यो बालबालिकाको भविष्य के हो, कानुनलाई त हामीले मान्नु परि नै हाल्छ होइन। त्यो कुराहरू छ। अब चुनौतीको बावजुद पनि अब हामीले काम गरिराखेको छौँ। तपाईँहरूको साथ छ, प्रहरीको साथ छ, स्थानीय निकायको साथ छ, सबैको साथ छ। अब मेरो साथीहरूको जुन चाहिँ मेरो सहकर्मी साथीहरूको साथ छ, हामी सबै मिलेर काम गर्छौँ, चुनौतीलाई चाहिँ चिर्दै आइरहेका छौँ।
हामी अन्त्यमा आइपुगेका छौँ। यहाँलाई मनमा लागेको, मैले नसोधेको, यो चाहिँ मैले भन्नुपर्छ, यो चाहिँ मैले समाजमा लैजानुपर्छ भनेको त्यस्ता केही कुराहरू छन्?
कस्तो छ भन्दा अलिकति कुरा त मैले चुनौतीमा पनि जोडेँ होइन। विशेष गरेर बालबालिकालाई भन्न चाहन्छु म चाहिँ होइन। धेरै कुरा चाहिँ छ बालबालिकाले सुन्नु पनि हुन्छ होला होइन। किन भन्दाखेरि चाहिँ यो मोबाइलको सामाजिक सञ्जालको दुरुपयोग अघि पनि मैले बेचेको घटनाहरू पनि छन्। अनि हामी चाहिँ नजिकैको मान्छेलाई चाहिँ विश्वास नगर्ने, टाढाको मान्छेलाई विश्वास गर्ने। कतिजना चाहिँ टिकटकमा भेटेर, फेसबुकमा भेटेर 2-4 दिन बसेर केटाले छोडेको घटना थुप्रो छ कि यो बाल्य उनीहरूलाई के भन्ने, बिहे गरेर जाऊ भन नि उमेर नदिने होइन। त्यसपछि खोज्दाखेरि पनि नपाउने छ नि त होइन। उनीहरूको कहाँ ठेगाना के भन्छ कसो भन्छ। बालबालिका सचेत हुनु जरुरी छ। अर्को कुरा चाहिँ जस्तै अब हामी चाहिँ विशेष गरेर यो मानव बेचबिखनकै पेरिफेरीमा कुरा गर्दाखेरि चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि जो चाहिँ यो वैदेशिक रोजगारमा जाने हाम्रो अधिकांश दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुझेर जानु होला भन्छु म चाहिँ होइन। किन भन्दाखेरि यो नेपाल सरकारले चाहिँ यो विदेश जाने जुन चाहिँ खाडी मुलुकमा चाहिँ घरेलु कामदारको लागि चाहिँ यो महिलाहरू चाहिँ के अरे पठाउनु त बन्देज गराएको छ नि, तर पनि हाम्रा दिदीबहिनीहरू भारतको बाटो हुँदै, यो बङ्गलादेशको बाटो हुँदै, म्यानमारको बाटो हुँदै गइराख्नु भएको छ र उहाँहरू त्यहाँ गएर दुःख पाइराख्नु भएको अवस्था छ। उहाँले डाइरेक्ट फोन पनि गर्नुहुन्छ कि फोन यस्तो गयो, मलाई यो कामको लागि लगेर भनेको यो काम दियो मलाई, यो शोषण भयो, यो भयो। किन भन्दाखेरि त्यहाँ गएर शोषण मात्रै हुनु पनि होइन नि त। उहाँले चाहेको जति पैसा नदिनु, तलब नदिनु, उहाँले 24 घन्टा काम गर्दाखेरि उहाँले चाहिँ भने जस्तो पारिश्रमिक नपाउनु पनि त शोषण, त्यो पनि एउटा बेचबिखनभित्र पऱ्यो नि त होइन। त्यस्तो हुनुहुन्छ, त्यस्तो भइराखेको अवस्था छ, त्यस्तो घटना एकदमै धेरै घटना छ। त्यो भएर चाहिँ विशेष गरेर हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू पनि हुन्छ। तपाईँलाई अब ज्वलन्त उदाहरण त युक्रेनको कुरा, रुसको कुराहरू छ होइन, त्यो त सबैलाई यो राष्ट्रभरि नै थाहा भएको कुरा, मैले भनिराख्नु पर्ने कुरा पनि छैन। तर विशेष गरेर दिदीबहिनीहरूले चाहिँ त्यसरी जाँदाखेरि चाहिँ बुझेर जानु होला। अनि हाम्रो भिजिट भिसामा जाने कुराहरू एकदमै बढी चाहिँ भिजिट भिसामा गएर उतै लुकेर काम गरेको पनि धेरै हुनुहुन्छ। त्यसो गर्दाखेरि जोखिममा पर्दाखेरि चाहिँ उद्धार गर्न चाहिँ गाह्रो हुन्छ क्या, त्यसो बुझेर जानु होला। अर्को कुरा चाहिँ मैले लास्टमा के भने भन्दाखेरि यही वैदेशिक रोजगारको सम्बन्धी कुरा गर्दाखेरि चाहिँ यो पनि एउटा के छ भन्दाखेरि धेरै जाने चाहिँ पुरुष देखिन्छ हाम्रो चाहिँ यहाँ इमिग्रेसनमा, त्यहाँबाट थाहा हुने हो नि त होइन। पुरुषहरू दाजुभाइ देखिन्छ भने दुःखमा हुन्छ महिला देखिन्छ। किन भन्दाखेरि महिलाहरू चाहिँ भारतको बाटो हुँदै चोरी बाटै गइरहेको भएको अवस्था छ। त्यसरी चाहिँ भारतको बाटो हुँदै गएर चाहिँ आफू दुःख पाउनु भयो भने चाहिँ सजिलै ल्याउनु, किन उहाँको डकुमेन्टहरू कागजपत्र केही हुँदैन, सजिलै ल्याउन सकिँदैन। त्यही भएर सबैजनाले बुझेर जानु होला। र अन्तिममा यो हाम्रो 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको सम्पूर्णमा शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार। विशेष गरेर यहाँले मलाई सम्झिनु भयो होइन, यहाँले मलाई माया पनि गर्नुहुन्छ, हुन त मायाको कुरा यहाँ गर्नु हुँदैन, अनि उहाँ एउटा चाहिँ यहाँको प्रोफेसर हो, तर पनि एकदमै उस गर्नुहुन्छ। यहाँलाई पनि मलाई सम्झिनु भएकोमा अब यहाँलाई पनि मुरी मुरी धन्यवाद। विशेष गरेर माइती नेपाल परिवारकै तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँले आफ्नो अमूल्य समय दिनुभएको लागि यहाँलाई धन्यवाद।